Sponsored by
Tata Motors स्वावलम्बी अभियान।
दर्शकवृन्द नमस्कार। यो एभिन्यूज खबरको सङ्केत हो। हामी निर्माण सरोकारमा छौँ। निर्माण क्षेत्रको समग्र तस्बिर प्रस्तुत गर्ने अभियानका साथ सुरु भएको कार्यक्रम निर्माण सरोकारमा हामीले विभिन्न यस क्षेत्रसँगका विषयवस्तुहरूलाई उठाउने जमर्को गर्दै आएका छौँ। आज हामी विशेष गरी दुईजना महत्त्वपूर्ण व्यक्तित्वहरूसँग छलफल गर्दैछौँ। पछिल्लो समय कोरोना सङ्क्रमण नेपालमा पनि भएसँगै निर्माण क्षेत्र पनि केही समय थलियो। त्यो थलिएपछि सरकारले निर्माण व्यवसायीहरूलाई जति म्याद तोकिएको थियो सम्झौतामा, त्योभन्दा 6 महिनाले कोरोनाका कारणले थपिदिने निर्णय त गरियो, तर निर्माण व्यवसायी र सरकार बीचको अझै पनि लेनदेन मिलिरहेको छैन, समयको लेनदेन। र यो सँगसँगै अनेक कानुनी जटिलताका विषय पनि बाहिर आइरहेका सन्दर्भमा सार्वजनिक खरिद ऐन संशोधनको विषय पनि यति बेला चर्चाको विषय छ र हामी यी दुवै विषयलाई आज समेट्ने प्रयास गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ नेपाल सरकार सडक विभागको डिजी हुनुहुन्छ केशव शर्माज्यू, यहाँलाई स्वागत छ सर।
हजुर, धन्यवाद।
त्यसै गरी आजको हाम्रो छलफलमा वरिष्ठ अधिवक्ता एवं नेपाल निर्माण व्यवसायी महासङ्घका कानुनी सल्लाहकार टङ्क प्रसाद दुलालज्यू, यहाँलाई पनि स्वागत छ। म केशव सरबाटै सुरु गरेँ। हामी चाहिँ काम भएन भएन भएन, गरेन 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 भनेर गुनासो मात्र सुनिरहेको हुन्छौँ, गरिरहेको हुन्छौँ। अहिले किन कोरोना सङ्क्रमणपछि अब अहिले ठ्याक्कै हामी काम गर्ने सिजनमा आइपुगेका छौँ। यति बेला कामको रफ्तार कस्तो छ केशव सर?
कोरोना सङ्क्रमणपछि अथवा लकडाउन लिफ्ट भइसकेपछि हामीसँग अलिकति बर्सात नै बाँकी रह्यो। त्यसपछि चाडबाड आयो, दसैँ तिहार छठ जस्ता महत्त्वपूर्ण चाडबाड भयो। त्यसपछि केही समय फेरि हामीलाई निर्माण सामग्री, यो खोलाजन्य खानीजन्य निर्माण सामग्रीको अलि अभाव देखियो हो। त्यसपछि अहिले वास्तवमा अब फेरि हाम्रो विकास निर्माणका कामहरूले गति लिएको अवस्था छ। अहिले चाहिँ राम्रैसँग काम भइरहेछ।
यो व्यवसायीहरूले काम गर्ने वातावरण भएन, समस्या भए भनेर जति पनि जटिलताहरू देखाइरहनु भएको छ, त्यो कुराप्रति डिजी साहबको चाहिँ ध्यानाकर्षण कतिको भएको छ?
मेरो ध्यानाकर्षण भएको छ र त्यो आंशिक रूपमा मात्रै सत्य छ भन्छु म। काम गर्नलाई अहिले वातावरण त्यस्तो, काम जो कामसँग जुधिरहनु भएको छ, काम गरिरहनु भएको छ, हामीले ठ्याक्कै भने जस्तै वातावरण अब यो सबै चिज मिलेपछि म काम गर्छु भन्ने हो भने त त्यो वातावरण नहोला। तर काम गर्दै जाने, अलिकति समस्यासँग जुझ्दै जाने हिसाबमा चाहिँ काम गर्ने कन्ट्र्याक्टरहरूको लागि अहिले धेरै तरिकाले अनुकूल भएको छ र उहाँहरू काम गर्नेले गरी पनि राख्नु भएको छ।
यो कोरोना पछिको जुन यो समय छ, यो 8-9 महिना कोरोनाले गर्दाखेरि सङ्क्रमणको चरम अवस्थाले काम गर्ने अवस्थै बनेन र त्यसले गर्दाखेरि यो बिचको पिरियड चाहिँ सरकारले ग्रेस पिरियड दिनुपर्छ, विशेष गरी समयको हिसाबले होइन भन्ने जुन उहाँहरूको माग छ नि, यसैमा अलिकति रुमल्लिरहेको हो कि जस्तो पनि देखिन्छ। उहाँहरूले माग्ने एउटा समय, सरकारले दिने एउटा समय, यो 6 महिना र उहाँहरूले मागेको 9 महिनाको बिचमा तपाईँहरूको त्यो असमझदारीको कारण चाहिँ के हो?
त्यति ठुलो असमझदारी छ जस्तो मलाई लाग्दैन। संस्थागत रूपमा त्यसरी असमझदारीहरू एटलिस्ट सडक विभागसँग आएर चाहिँ प्रकट पनि भएको छैनन्। मलाई के लाग्छ भने गत वर्ष काम एकदम गर्ने सिजनमा चैत्र 11 गतेबाट लकडाउन सुरु भयो। त्यसपछि त्यो आर्थिक वर्षभरि नै साउन 6 गतेसम्म नै लकडाउन रह्यो। त्यो बेलामा चाहिँ अप्ठ्यारो परेको कुरा सत्य हो र त्यतिखेर पनि काम भएको कुरा नि सत्य हो। फेरि त्यो बेलामा पनि लकडाउनकै अवधिमा हामीले 84वटा पुल सम्पन्न गऱ्यौँ। काम नभए भन्ने त मिल्दैन। हामीले सयौँ किलोमिटर बाटोहरू त्यो बेलामा बनाएको छौँ। त्यसैले त्यो अवस्थामा समेत जुधेर काम गर्न सकिया थियो भने त्यसपछि सरकारले साँच्चीकै अब सबैलाई त त्यो अवस्था थिएन, फेरि काम गरेकोमा पनि अलिकति एक्स्ट्रा एफोर्ट लगाएर मात्रै त्यो काम भएको हुनाले सरकारले चैत्र 11 देखि साउन 6 गतेसम्म करिब 4 महिना चाहिँ लकडाउन भएको हो। तर सरकारले के गर्यो भने 6 महिना, अब त्यसपछि पनि तत्कालै मोबिलाइज हुन गाह्रो होला भन्ने हिसाबले 6 महिना म्याद थप गर्ने निर्णय असार 29 गतेको मन्त्री परिषदको बैठकले गर्यो। त्यसमा केही एउटा भनौँ भाषिक समस्या अर्को अर्थ लाग्छ कि भन्ने जस्तो देखियो। जस्तो काम सुरु भइरहेका र लकडाउनको अवधिमा ठेक्काको म्याद समाप्त भएका कन्ट्र्याक्टहरूको हकमा 6 महिना थप्ने भन्दाखेरि साउन 6 गतेसम्म म्याद भएकालाई मात्रै थपिने हो कि साउनको 10 गते त लकडाउन थिएन, लकडाउनभन्दा पछि समाप्त भएकोलाई नहुने कि भन्ने कन्फ्युजन त्यहाँनिर थियो। उहाँहरूले त्यो कुरा उठाउनु भयो। हामीले पनि त्यो विभिन्न विभागहरू अथवा काम गर्ने सरकारी निकायहरूले पनि यो अस्पष्टतालाई चाहिँ स्पष्ट गरिदिनु पर्यो। त्यो बेलामा लकडाउनको अवधिभित्र समाप्त हुने मात्रै ठेक्कामा होइन कि
सबै आयोजनाहरूमा
लकडाउनमा पनि चलिरहेका, भनौँ चैत्र 11 गतेभन्दा अगाडि एग्रिमेन्ट भएर काम सुरु भएका तर सम्पन्न हुने म्याद चाहिँ साउन 6 गतेसम्म वा त्यसभन्दा पछि भनौँ माघैसम्म भए पनि ती कन्ट्र्याक्टरलाई पनि असर त पर्यो। त्यो 4 महिना 6 महिना त उहाँहरूले काम गर्न पाउनु भएन। हो त्यो आधारमा सबैलाई हुने खालको भाषा प्रयोग गरिदिनु पर्यो भनेपछि फेरि नेपाल सरकारले माघ 11 गतेको क्याबिनेटबाट त्यो भाषा पनि सच्याइदिएपछि त्यसमा पनि अब कुनै विवाद नभएपछि अब चाहिँ यसमा म्याद थपको विषयमा कोरोनाको कारणले अथवा कोभिडको लकडाउनको कारणले म्याद थपको विषयमा फेरि विवाद गरिरहनु पर्ने म देख्दिनँ।
टङ्कप्रसाद दुलाल सर हुनुहुन्छ, वरिष्ठ अधिवक्ताज्यू। यो तपाईँ निर्माण व्यवसायी महासङ्घको पनि कानुनी सल्लाहकार भएको हुनाले म तपाईँलाई सोध्दैछु, यो म्याद थपकै जटिलताका कारणले, म्याद थपको समस्याका कारणले अरू जटिलता काम गर्न भुक्तानीसँग जोडिएका अरू पनि जटिलताहरू आएका छन् भनेर बाहिर आइरहेका छन्। हो, यो समस्या छ।
76 पुस 14 गते नौ संशोधनले चाहिँ जुन म्याद थप गर्ने व्यवस्था गर्यो नि, त्यो 76 पुस 14 गते म्याद थपको व्यवस्था आयो। त्यसपछि चैतबाट लकडाउन भयो। म्याद चाहिँ जस्तो भनौँ न अब माघमा त्यो तोकेको टाइमभित्र म्याद थप्ने कामहरू भयो। माघबाट लकडाउन भइसके के अरे ऊ चैत्रबाट लकडाउन भइसके पछाडि अनि चैतबाट चाहिँ साउनसम्म त लकडाउनै भयो। अब मेन काम गर्ने सिजन चाहिँ त्यसमा काम गर्न व्यवसायीहरूले पाएनन्। जस्तो भनौँ न फागुनदेखि असारसम्म मेन सिजन भनौँ न काम गर्ने मुख्य सिजन। जस्तो किन भन्दाखेरि अब पिच गर्नुपर्ने, त्यसपछि के छ भने अलिकति अब त्यो भनौँ न अलिकति अप्ठ्यारो ठाउँहरूमा काम गर्नुपर्ने, त्यो कारणले गर्दाखेरि टेक्निकल कारणले चाहिँ त्यो सिजन चाहिँ अलि उपयुक्त हुँदो रहेछ काम गर्ने सिजन। अब त्यो बेला त उहाँहरूले काम गर्नु पाउनु भएन। काम गर्न नपाइसकेपछि अब साउनबाट लकडाउन खुल्यो। साउनबाट चाहिँ साउन 7 गतेबाट लकडाउन चाहिँ लिफ्ट भयो होइन। अब त्यस पछाडि पनि फेरि अब बर्सातको टाइम हो अनि चाडपर्व लगत्तै सुरु भयो।
उहाँहरूलाई त्यो लस भएको पिरियड भनेको 4 महिना हो, सरकारले 6 महिना दिइराखेको छ। यसले जटिलता के ल्याएको छ?
त्यो चाहिँ के छ भने 4 महिना काम गर्ने भनियो, तर मेन काम हुने सिजन जुन छ नि त्यो सिजन त काम उहाँहरूले कामै गर्नु पाउनु भएन कि त्यो सिजन त बल्ल आयो कि अहिले भर्खर।
काम गर्न समस्या के छ त? त्यसो हो भने होइन, म्याद थप नभए भने ब्ल्याक टप गर्ने मात्र काम बाँकी रहेको थियो, ठ्याक्क लकडाउन भयो होइन। अब उहाँले ब्ल्याक टप गर्नका लागि अब असार साउनमा सम्भव भएन। अब उहाँले असोज अब अहिले त माघ फागुन चैततिर जानुपर्ने होला होइन।
अब यो सिजन हो,
हो, त्यस कारणले चाहिँ उहाँलाई चाहिँ समस्या पऱ्यो भन्न खोज्नुभयो होइन। त्यस्ता व्यवसाय
त्यस्तो व्यवसायहरूलाई पनि समस्या पर्यो। अनि के हो भन्दाखेरि अब यहाँ त सबैको त्यो जुन सम्झौताको अवधि हुन्छ नि, सम्झौताको अवधि सबै त एउटै त छैन। एउटै भएको भएदेखि चाहिँ यसरी ब्लकमा म्याद थपेर गरेकोमा त्यो मिल्न सक्थ्यो होला। तर के छ भने एउटै नभएको कारणले गर्दाखेरि के समस्या भयो भनेर भन्दाखेरि अब म्याद त कसैको सकिसक्यो नि त, काम सकिसक्यो, सबै कुरा सकिसकेको काम सकिएको मान्छेहरूको पनि म्याद थप नभएको कारणले के छ भनेर भन्दाखेरि भुक्तानी पाएको छैन।
यो निर्णयमा अपरिपक्वता हो कि यो बुझाइमा, व्यवसायीको बुझाइमा अस्पष्टता हो कि यो सधैँ यो खालको कस्तो किन हुन्छ सर?
म्याद विभिन्न समयमा सकिएको भए पनि उसको म्याद सकिने दिनबाटै गन्ने हो क्या त्यो। त्यसले गर्दा त्यसमा समस्या छैन। निर्माण व्यवसायीहरू पनि अलिकति डेप्थमा नबुझ्नु भएर पनि ए के निर्णय आयो के निर्णय आयो भन्ठान्नु भएको हो जस्तो लाग्छ मलाई। त्यसले गर्दा अलिकति भाषामा पहिला लेख्दाखेरि त्यो भाषाले गर्दा क्वेसन आउँछ कि भन्ने कुरा हो उहाँहरूको त्यो शङ्का। हामीलाई पनि म्याद थप गर्न गाह्रो हो, किनभने लकडाउन अवधिभित्र सम्पन्न हुनुपर्ने ठेक्का भनिदिएपछि त लकडाउन त लिफ्ट भइदियो साउन 6 गते त, त्यसपछि सम्पन्न हुनेमा के गर्ने भन्ने अन्यल चाहिँ भयो। त्यसलाई पनि अर्को निर्णयले फेरि गरिसकेपछि, त्यसलाई करेक्सन गरिसकेपछि अब चाहिँ त्यस्तो नहुनुपर्ने हो। सुरु सुरुमा सकिनेहरूले चाहिँ असोजमा काम गर्नुपर्ने, किनभने अब सधैँ त अनन्तकालसम्म त सरकारले पनि म्याद थप गरिदिन सक्दैन। भर्खरै सरकारले के गरेको थियो भने जे जस्तो कारणले भए पनि सम्पन्न नभएका ठेक्काहरूलाई एक वर्ष म्याद थप गर्ने भनेर त्यसको अन्तिम मिति फागुन 15 गते थियो। हेर्नुहोस् है, सरकारले त्यो एउटा पनि सहुलियत अथवा हाम्रो निर्माण व्यवसायीहरूलाई इन्करेजमेन्टको लागि त्यो गरिदियो। अनि फागुन 15मा त्यस्तो भयो, चैत 11 पुग्दा लकडाउन भनेपछि फेरि पनि थप्दा सरकारको आँखाबाट हेऱ्यो भने ती प्रोजेक्टहरू 1.5 वर्षले ढिलो भए। भनौँ न, एक वर्ष बिना शर्त म्याद थप गरियो, 6 महिना कोभिडको कारणले गरियो भनेपछि आउनुपर्ने प्रतिफल सरकारलाई त 1.5 वर्षपछि आउनु लाग्यो। यता निर्माण व्यवसायीलाई चाहिँ हाम्रो त साउनमै के अरे चैतमा सकिनेको त भदौमा, त्यो बेलासम्म मान्छेहरूमा त्रासै थियो। ठिक छ नि त, जेन्युन कारणले हो भने उहाँले त्योभन्दा पहिला म्याद थपिसक्नु भएको छैन भने त 15% सम्बन्धित सार्वजनिक निकाय प्रमुखले, 25% सम्मको म्याद विभागीय प्रमुखले, 50% मन्त्रालयको सचिवले थप्ने प्रावधान पनि त छ नि।
जस्तो जसले काम गर्न इच्छा हुँदा हुँदै चाहँदा चाहँदै उसको म्याद साउनमा भदौमा असोजमा सकियो, अब उसले काम गरौँ भोलि भुक्तानी पाइँदैन होइन, समयपछि भइसकेपछि बिल बन्दैन, भुक्तानी पाइँदैन, लगानी गरौँ किन उसको त इन्भेस्टमेन्ट हुन्छ त्यहाँ, होइन लगानी गरौँ फेरि त आउँदैन, नगरौँ अब चाहिँ काम अलपत्र छ। यो अवस्थाका व्यवसायीहरूलाई डी हिसाबले के सन्देश दिनुहुन्छ?
यसलाई दुईटा तरिकाले, पहिला नै 50% भन्दा बढी म्याद थपिसकेको रहेछ, त्यसपछि कोभिडको 6 महिना पनि थपिसकेको रहेछ भने चाहिँ उहाँहरूलाई चाहिँ अघि हजुरले भन्नुभएको समस्या पर्ने हो। कसैको म्याद 50% थपिएको थिएन भनौँ, 3 वर्षको ठेक्का थियो, 1.5 वर्ष चाहिँ पहिला सकिसकेका होइन भने चाहिँ केही बिग्रेन। अब यो कोभिडको 6 महिनापछि पनि उहाँले फेरि 50% थपिनलाई जति पाउने हो त्यो पाउनुहुन्छ। अब जसको त्यो सकिसकेको थियो भने चाहिँ 50% पनि लिइसक्नु भएको थियो, एक वर्षको त्यो सुविधा पनि लिइसक्नु भएको थियो, अहिले 6 महिना पनि लिएर असोज पुगेको छ भने उहाँहरूको अब दुईवटा उपाय छ। एउटा, उहाँले एकदमै भरमग्दुर प्रयत्न गर्दा गर्दै अन्य उहाँको भन्दा अन्य कारणले नभएको भने क्याबिनेट पठाउनुपर्छ, त्यो ठाउँ पनि दिएको छ। अब त्यसो होइन भने चाहिँ उहाँलाई एलडी लगाउनुपर्छ, अलिकति जरिवाना तिरेर काम गर्नुपर्छ।
यो व्यवसायीहरूले सधैँ समय मागिरहने अनि सरकार सधैँ समयमा चेपिरहने, यो किन हुन्छ?
वास्तवमा साँच्चै यसलाई हेर्ने हो भनेदेखि योभन्दा अगाडि नै त्यस्तो गर्दा पनि हुन्थ्यो होला। किनभने यो किन यसरी यो म्याद थप अथवा के छ भने यो टाइममा कार्यहरू सम्पन्न भइरहेको छैन भन्ने सन्दर्भमा कुनै एउटा स्वतन्त्र व्यक्तिबाट एउटा साँच्चै भन्यो भने एउटा टेक्निकल अडिट कमिटी नै बनाएर त्यसमा के अरे विभागको अथवा मन्त्रालयको प्रतिनिधि, महासङ्घको प्रतिनिधि, निर्माण व्यवसाय महासङ्घको प्रतिनिधि, अब अरू के छ भने त्यसमा अरू टेक्निकल इन्डिपेन्डेन्ट एक्सपर्टहरू राखेर त्यसलाई चाहिँ टेक्निकल अडिट गरेको भए पनि वास्तवमा त्यसको चाहिँ यो रियल पिक्चर चाहिँ आउँथ्यो जस्तो मलाई लाग्छ। तर अहिलेको समस्या भनेको त के छ भन्दाखेरि साउनमा म्याद सकियो अनि अर्को थपेको म्याद पनि मङ्सिरमा सकियो, मेन सिजन काम गर्ने सिजन अहिलेसम्म उहाँहरूलाई प्राप्तै भएको छैन। त्यो अवसर भर्खर साउनबाट के अरे असारसम्मको टाइम आउन बाँकी नै छ। त्यस कारण यो फागुनदेखि असारसम्मको जुन टाइम छ त्यो टाइम त इन्कर्पोरेटै हुनु पाएन, त्यहाँभित्र त्यो उहाँहरूको म्याद थप हुनेमा सबैमा हुनु पाएन कि, अब कुनैमा होला, त्यो कुनैमा म्याद बाँकी छ भने होला।
यो आयोजना यो कारणले त्यसको लजिकल कारणसहित लजिकसहित राख्नु हो भने त क्याबिनेटमा लान पनि मिल्दो रहेछ, होइन भनेदेखि त्यो के अरे जरिवाना तिरेर पनि काम गरेर चाहिँ भुक्तानीलाई त जटिलता रहन्छ।
जरिवाना तिरेर त फेरि म्याद समाप्त भइसकेको जरिवाना तिरेर पनि भुक्तानी गर्न मिल्दो रहन्छ। म कहाँ कतिवटा त्यस्तो केसहरू आएछन् कि त्यो चाहिँ के छ भने म्याद समाप्त भयो, अब त्यो के छ भने जरिवाना तिर्दाखेरि पनि त्यो भुक्तानी चाहिँ गर्न मिल्दो रहेछ, किन म्याद त सकिसक्यो, म्याद सकिसकेपछि के छ भन्दाखेरि त्यो भुक्तानी गर्न मिल्दो रहन्छ। त्यो समस्या एउटा आएको छ।
यो अलिकति इन्टरप्रिटेसनको समस्या हो। यो सार्वजनिक खरिद नियमावलीमा 120 नियम 120 मा म्याद थप सम्बन्धी व्यवस्था छ, 121 मा चाहिँ हर्जाना तिरेर काम गराउने सम्बन्धी व्यवस्था छ। अहिले हामीले अलिकति धेरै पटक संशोधन गत वर्ष सार्वजनिक खरिद नियमावलीमा गर्दाखेरि 121 चाहिँ ओझेलमा परेको अवस्था छ। उहाँसँग म त्यसमा के हदसम्म सहमत छु।
हामीले सार्वजनिक खरिद नियमावलीमा पटक पटक संशोधन गर्यौँ, एउटा अस्पष्टता भयो, त्यसलाई स्पष्ट गर्न अर्को संशोधन गर्यो, त्यसलाई फेरि अर्को गर्यो। यो खालको हामी जटिलता राख्छौँ या हुन्छ सर?
कानुनको व्याख्या अलिकति जटिल नै विषय हो। राज्यका नीतिहरू बनाउँदाखेरि या संशोधन गर्दा सबै त्यसका स्टेक होल्डरहरू सबैको कुरा सुनेर गरिने सैद्धान्तिक मान्यता पनि हो। त्यो छिटो छिटो संशोधन भएको कारणले त्यो अलि पुगेन कि भनेर भन्न सकिएला। अब म के अनुरोध गर्छु भने यसको प्रमुख स्टेक होल्डर चाहिँ निर्माण व्यवसायी नै हो। अन्ततोगत्वा उहाँहरूलाई मर्का पर्छ म्याद थप नहुँदा, हुन त देशैलाई मर्का पर्छ एकदमै लङ उसमा सोच्यो भने, तैपनि तत्कालको हिसाबमा भुक्तानी नहुँदा अथवा जरिवाना लाग्दा। त्यसैले निर्माण व्यवसायीहरूको महासङ्घ छ, छाता सङ्गठन, कानुनी सल्लाहकार हुनुहुन्छ। म के अनुरोध गर्छु भने निर्माण व्यवसाय महासङ्घले पनि एउटा यसको छलफल कार्यक्रम आयोजना गरे भइहाल्यो नि। निर्माण व्यवसाय प्रवर्धन शाखा छ हामीसँग, प्रवर्धन परिषद छ, त्योसँग रिसोर्सको पनि कमी छैन। त्यो बसौँ र यो इन्टरप्रिटेसन गर्ने सबै निकायहरू छलफल गरेर बसौँ। संस्थागत रूपमा छलफलपछि दिन पायौँ भने आगामी दिनमा यो कुनै ऐनको भन्दा पनि नियमावलीमा भएको व्यवस्था भएको हुनाले नेपाल सरकारले फेरि पनि यसलाई करेक्सन गरिदिन्छ। केही बुझाइमा एकरूपता भयो भने भइ नै हाल्यो, भएन भने त्यसलाई फेरि करेक्सन गरेर गर्न सकिन्छ भन्ने मलाई लाग्छ। त्यो चाहिँ गर्न अलिक ढिलो भयो।
यति थप्यौँ भने काम सकिन्छ भन्ने विश्वास जगाउन पनि व्यवसायीहरूले सक्नुपर्ने हो कि?
त्यो काम त भइरहेको छ जस्तो मलाई लाग्छ सबै ठाउँमा होइन, त्यो काम नभएको होइन। अब कोही कुनै एकाध ठाउँमा कहीँ भएन होला होइन, त्यो अर्कै कुरा हो। तर एउटा दुईवटा काम भएन भनेर सबैलाई भएन भन्ने पनि भन्न सकिएन, त्यो पनि अप्ठ्यारै हुन्छ। त्यस कारणले के हो भनेदेखि जुन उद्देश्यको लागि ल्याएको भने आधारभूत रूपमै त्यही कुरा हो कि क्यालेन्डर सिस्टम चाहिन्छ। जस्तो भनौँ न, मुस्ताङमा काम गर्ने सिजन र तराईमा रौतहटमा काम गर्ने सिजन हाम्रोमा एउटै छ। हाम्रो सार्वजनिक खरिद ऐनले चिन्दैन, त्यो ऐन नियमले के छ भने त्यो क्यालेन्डर सिस्टम चिन्दैन। त्यसले गर्दाखेरि जटिलता पनि त्यता पनि जटिलता छ, त्यो कुरा पनि हेर्नुपर्ने अवस्था विद्यमान छ।
यदि त्यो सबैले बहिष्कार गर्ने हो भने त त्यो टेन्डर डकुमेन्ट त्यही तरिकाले सिजन सिजनमा काम गर्ने बनेर आउँथ्यो होला। हामी किन उद्धत हुन्छौँ? त्यो हाल्न र काम लिन चाहिँ उद्धत हुने, अनि काम गर्न थालेपछि सिजनका कुरा, अरूका कुरा, यी जटिलता यो पाटोबाट पनि हेर्नुपर्छ कि सल्लाहकार?
यो चाहिँ यस्तो क्या, जस्तो के छ भने अब सरकारले टेन्डर त आह्वान गर्छ, अब टेन्डर आह्वान गरेपछि व्यवसायीले अब सिजन मिलाउने भनेर टेन्डरै नहाल्ने कुरा त हुँदैन होइन, टेन्डरै नहाल्ने कुरा त भएन नि, अब त्यो चुलो लाएर बस्ने कुरा त भएन।
होइन, सकिन्न भने त हाल्नु भएन नि।
किनभने नसकिने भन्ने कुरा के छ भने त्यो कुरा चाहिँ अब महासङ्घले पटक पटक सुझाव दिएको छ
महासङ्घले गर्यो त वैशाखदेखि चाहिँ टेन्डरै बहिष्कार गरेर गर्दाखेरि यत्रो संशोधनको त्यो सम्भव हुँदो रहेछ नि त।
होइन, महासङ्घले पटक पटक सुझाव दिएर नि, महासङ्घले पटक पटक सुझाव दिएर सार्वजनिक खरिद ऐन, अब केशव सर पनि यहीँ हुनुहुन्छ, सार्वजनिक खरिद ऐनमा दोस्रो संशोधन प्रस्तावित भयो, त्यसमा हामीले पनि छलफल चलायौँ र त्यसमा के भनेका छौँ भने हामीले तिन चारवटा कुराहरू चाहिँ मेजर कुराहरू भनेका छौँ कि त्यसमा अब धेरै कुरा त होला, म यहाँ धेरै लामो कुरा नगरौँ, तर के छ भने जस्तो क्वाइरिज सेक्टर, जस्तो क्वाइरी सेक्टर नभएको कारणले गर्दाखेरि पनि काममा ढिलाइ भएको छ एउटा। जस्तो जुन निर्माण सामग्री हुन्छ नि, गिट्टी, बालुवा, ढुङ्गा लगायतका सामानहरू, त्यसको अभाव छ। त्यो हाम्रो जोनहरू, क्वाइरी जोनहरू चाहिँ तोकिएको छैन क्या अहिले हाम्रो चाहिँ यो कुन कुन ठाउँमा हुने भन्ने त्यो पनि छैन। अरू कुरा के छ भन्दाखेरि त्यो क्यालेन्डरै जरुरी छ। हामीले यो चाहिँ हामीले पटक पटक उठाएको छौँ, टाइममा काम सम्पन्न, वर्किङ डेज क्यालेन्डर चाहिँ जरुरी छ।
हामी जटिल चाहिँ संरचनामा देखिरहेछौँ कि व्यवहारमा देखिरहेछौँ सर?
होइन, दुइटै छ, संरचना पनि जटिलता छ, व्यवहारमा पनि जटिलता छ। संरचनामा के छ भन्दाखेरि जस्तो अहिले यही भनौँ न, सार्वजनिक खरिद अनुगमन कार्यालयमा त्यहाँ हुने जुन कर्मचारी साथीहरूको सरुवाको काम छ नि, कारण छ नि, जस्तो गयो 6 महिना 1 वर्ष बस्यो, त्यसपछि अर्को ठाउँमा गयो, अनि त्यहाँ चाहिँ त्यो एउटा स्थायित्व नै भएन कि, त्यो एकदमै जरुरी छ। यो नेपालमा खरिद कार्यलाई अझ प्रभावकारी बनाउने हो सार्वजनिक खरिदलाई भनेदेखि सार्वजनिक खरिदसँग सम्बन्धित प्राधिकरणै बनाउनुपर्छ। त्यसले चाहिँ त्यो विशेषज्ञ एउटा चाहिँ संस्था भयो भने मात्रै त्यसलाई चुस्त बनाउने, बरु सानो बनाउने, तर एकदम त्यसो भने त्यसलाई स्थायी खालको जनशक्ति त्यहाँ बसेर त्यसलाई त्यो एक्सपर्टिज डेभलप गर्ने बनायो भनेदेखि त्यसले अनुगमन गर्ने कुरा छ, सबै कुरा छ, क्यापासिटी बिल्डिङ गर्ने कुरा छ, त्यो चाहिँ जरुरी छ जस्तो मलाई लाग्छ।
कि यो सधैँ निर्माण सामग्रीको अभाव, मूल्यवृद्धिको कुरा, समयको कुरा, यो कोरोना त अहिले आयो होइन, यस्ता धेरै जटिलताका बिच काम गर्नुपर्ने नेपाली निर्माण व्यवसायीहरू वास्तवमै बहादुरै हुन् त्यसो भने सर है?
होइन, केही जटिलताहरू छन्, केही जटिलताहरू नभएको होइन। मेन अहिले यहाँले भन्नुभयो यो खानी या खोलाजन्य निर्माण सामग्रीमा हामी चाहिने भन्दा बढी सेन्सिटिभ भएको छौँ। खोला बढेर आइसक्यो, त्यो हटाउनु पर्नेमा पनि ल निकाल्न हुँदैन भन्ने मात्रै। त्यसको एउटा वैज्ञानिक अनुसन्धान गरेर सर्टेन लेभलभन्दा माथि त बढ्न पनि दिन हुँदैन त्यो। र अर्को चाहिँ अब हामी खोलाजन्य मात्रै नगइकन पहाडको युज गर्नु पर्यो। पहाडको युज गर्ने, त्यसलाई मिटिगेसन मेजर गरेर पहिलाभन्दा राम्रो चाहिँ स्टेबल बनाइदिने गरेर हामीले पहाडहरू, यत्रो पहाड छ हामीसँग, त्यसलाई युटिलाइज गर्नमा नि अहिले यो चुरे, राष्ट्रपति चुरे संरक्षण भन्यो, अर्को तरिकाले त्यो आफ्नै हिसाबले विनाश भएकै छ, तर निर्माण सामग्री छुन नदिने त्यो होइन, जहाँ जे छ त्यही प्रयोग गर्ने त हो नि।
यो निर्णयहरू चाहिँ ठ्याक्कै अड्काउने खालको निर्णयहरू आइरहन्छन् सरकारबाट भनिरहनुहुन्छ, यसको कारण के हो सर?
एक्सपर्ट ओरिएन्टेड अफिस बनाउने हो, त्यहाँ थोरै सरकारी कर्मचारी विभिन्न एक्सपर्टहरूको राय सुझाव लिने, डकुमेन्ट बनाउने, अनुगमन गर्ने गर्दाखेरि अहिलेकै संरचनाले पनि काम गर्न सक्छ। अब यो चिज चाहिँ म के भन्छु भने फेरि पनि हामीसँग वेल इस्टाब्लिस धेरै पहिल्यै सङ्गठित भइसकेको एफक्यान छ। एफक्यानले गोष्ठी गरोस्, हरेक 2 महिनामा एकचोटि चाहिँ यस्ता छलफल चलाओस्, विभिन्न स्टेक होल्डरहरूलाई डाकोस्, अनि त्यसका रेकमेन्डेसन्सहरूलाई चाहिँ सम्बन्धित निकायसम्म चाहिँ हाम्रो विभागलाई जरुरी भएको यता पठाए भयो, नेपाल सरकारलाई नै दिनुपर्ने त्यता। त्यसो गऱ्यौँ भने हामी अब समस्या पर्गेलिरहेको अवस्था, किनभने योभन्दा पहिला त जे जस्तो भए नि समस्या समस्यै रहन्थ्यो, तर सरकारले एक वर्ष म्याद थप गरिदियो, त्यो असाध्यै ठुलो मतलब ऊ गरेको भन्छु कि म। त्यो बेलामा एक वर्ष म्याद थपिदिने भने पछि कोभिड आयो, उहाँको भनाइमा केही सत्यता छ, किनभने फागुनबाट काम गर्नुपर्ने एक महिना अलिकति गियर लिने बित्तिकै चैतबाट चाहिँ त गइहाल्यो, त्यसपछि अर्को फागुन कुर्दा त 6 महिनाले पुगेन। उहाँहरूको अहिले समस्या भनेकै त्यही हो है, त आउन पाएन।
अर्को फागुन त आउनै पाएन, हामीले युजै गर्नु पाएन कि
अहिले समस्या भने त्यो अनुरोध चाहिँ त्यो निकास छ, निकास
ठाउँ रहेछ होइन, निकास चाहिँ छ सम्भावना। अब दुलाल सर अन्तिममा छौँ होइन। अब एउटा कुरा त्यस्तो ठ्याक्कै साँच्चै जटिलता झेलेका व्यवसायीहरू योजनाहरूको एउटा लिस्टिङ गरेर क्याबिनेटमा तत्काल लान सकिने रहेछ नि त।
त्यो वर्कआउट गर्ने टाइम त अब एउटा हुनसक्ला होइन, त्यो एउटा अप्सन पनि हुनसक्ला। तर यहाँ अहिले समस्या के छ भन्दाखेरि जुन प्रयोजनको लागि म्याद थप भयो भने, फेरि म अगाडिकै ठाउँमा पुगेँ कि जुन प्रयोजनको लागि चाहिँ 9औं संशोधनबाट म्याद थप भयो भने त्यो प्रयोजनको उपयोगै त्यसको बेनिफिटै लिनु पाएन कि व्यवसायीहरूले, एउटा मेजर कुरा थियो। अनि दोस्रो कुरा के छ भने क्याबिनेटबाट म्याद थप गर्ने भन्ने कुरा चाहिँ धेरै डिफिकल्ट छ। यसको प्रोसिड्युरल चाहिँ जुन एउटा जुन फर्मालिटिजहरूदेखि लिएर सारा कुरा यो लामो जुन छ नि त्यो अब धेरै लामो झन्झटिलो प्रक्रियाहरू छ। त्यसले गर्दाखेरि अब त्यो त्यति एफोर्डेबल पनि छैन जस्तो लाग्छ मलाई होइन, त्यो प्र्याक्टिकल हुँदैन। त्यस कारणले अहिलेको अवस्थामा भनेको व्यवसायीहरूले जुन एक वर्ष म्याद थप दिएर सरकारले हिजो जे उद्देश्य राखेको थियो नि त्यो उद्देश्य परिपूर्ति गर्नको लागि चाहिँ यो मेन काम गर्ने सिजन उहाँहरूले पाउनुपर्छ।
त्यो तपाईँहरूले एफक्यानबाट त्यसलाई चाहिँ अगाडि बढाइदिनु भयो भनेदेखि त्यो चाहिँ सम्बन्धित निकाय हुँदै त्यो मन्त्रालय हुँदै क्याबिनेटमा जानु त त्यो त एक हप्ताको कुरा हो नि, बढी लाग्यो भने एक हप्ता हो नि सर।
होइन, त्यो एउटा अप्सन एक हप्तामा त सम्भव छैन, त्यो एक हप्ता त कुनै हप्ता पनि सम्भव छैन होइन। त्यो किनभने त्यहाँ त अब धेरै आयोजना छन् नि त, धेरै आयोजना छन्। एक हप्तामा त्यो के छ भन्दाखेरि कम्युनिकेसन गरेर त्यो कम्युनिकेसन गर्दै टाइम जान्छ। अहिलेको आवश्यकता भनेको चाहिँ सरकारले के छ भने त्यो काम गर भनेर त्यो पोहोरको त एक वर्ष त दिएको हो नि त। अब यो त काबु बाहिरको विषम परिस्थिति भयो, हामीलाई मात्रै होइन संसारलाई भएको होइन। एउटा चाहिँ के छ भने कोभिडको कारणले गर्दाखेरि त्यो सिजन उहाँहरूले काम गर्न नपाएपछि त्यसलाई चाहिँ
भनेको 6 महिनालाई बढाएर कति पुर्याउनु पर्यो अब?
अब एक वर्ष म्याद थपिदियो भने सबै आयोजनाहरू चाहिँ सम्पन्न हुन सक्ने सम्भावना देखिन्छ।
यो आर्थिक वर्षसम्म भनेर भन्न खोज्नुभयो होला। तर हेर्नुहोस्, यसको ब्याकग्राउन्डमा यो निर्णय किन आयो भनेर नि ब्याकग्राउन्डमा बुझ्नुपर्ने हो। 60-61देखिको ठेक्का कामै भएको छैन, अनि के गर्यो निर्माण व्यवसायहरूकै सुझावमा सरकारले के गर्यो, हामीलाई एक वर्ष थपिदिने हो भने हामी अब कुनै पनि ठेक्का चाहिँ रुग्ण हुन दिँदैनौँ, हामी सकाउँछ, सक्नुहुन्छ होइन त भने सकाउँछ। सामान्यतया क्याबिनेटले यसरी एउटै निर्णयले एक एक वर्ष सबैलाई म्याद थप गरेको इतिहासमै छैन, अन्त देशमा पनि छैन होला। यति ठुलो रिस्क सरकारले लियो, ल गर्छ भने भनेर। दुर्भाग्य त्यो बेलामा कोरोना कोभिड आयो, हामीलाई यो लकडाउन हुनु पर्यो। तर अघि पनि मैले भने त्यो बेलामा नि काम भएको छैन क्या। त्यसैले यसलाई फेरि सबैलाई यो आर्थिक वर्ष भन्ने कुरोले चाहिँ एउटा इम्प्युनिटीलाई काम गर्नेलाई पनि नगर्नेलाई पनि इक्वल फुटिङमा खोज्या हो त हामीले राहत। अहिलेलाई फेरि म्याद भनेर हामी गयौँ भने त्यहाँ त नगर्ने मान्छेले पनि सुविधा हामीले नि, मलाई लाग्छ निर्माण व्यवसायी महासङ्घको पनि कामै नगर्नेलाई पनि जसरी नै बचाइदिइरहु भन्ने त होइन होला।
त्यो त होइन, त्यो त हुँदै भएन।
काम गर्ने जतिलाई एउटा खालको लिस्टिङ बनाएर हेरौँ नि त।
त्यो त निर्माण व्यवसायको अध्यक्षज्यूले भन्नुभएको छ, गलत गर्नेलाई हामी कारवाही गर्छौँ भनेर
हामी चाहँदै चाहँदैनौँ नै होइन, गलत गलतलाई कारवाही गर्छौँ भनेर भनिरहेको छौँ
हो हो
भन्नुभएको छ।
हामीले।
अब एउटा चाहिँ यो म्याद जेन्युन सकिएकाहरूका सम्बन्धमा काम गर्न नपाएका गर्न चाहेर पनि नपाएका जो व्यवसायीहरू हुनुहुन्छ उहाँहरूको लागि जटिलता चाहिँ अब रहन्न, किनभने म्याद चाहिँ केही समय एक्सटेन्सन हुने अवस्था छ होइन?
त्यसलाई अघि हजुरले भन्ने जस्तै हामीले लिस्टिङ गरौँ, कारणहरू रिजनिङहरू त्यहाँ राखौँ, यो कारणले भएर पुष्टि भएको केस कहीँ कोर्टले नै फैसला नगरिदिएको कारणले छ भने उसलाई के गर्ने त अब, होइन? कहीँ हामीले एलाइनमेन्ट नै दिन नसकेको कारण छ भने उसले त वर्ष दिन थपिएर पनि केही पनि यो वर्ष दिन पनि हलचल भएन भने त के गर्ने त? त्यस्तो अवस्था भएकोलाई त थप्नुपर्छ नि। त्यो थप्नलाई ठाउँ क्याबिनेटले राखेको छ। मलाई लाग्छ त्यति धेरै लामो समय लाग्दैन। हामी तयारी हाम्रो राम्रो हुनु पर्यो, क्याबिनेटलाई बुझाउनु पर्यो, यो कारणले हो भनेर पनि गरिदिइहाल्छ।
हस्, धन्यवाद केशव सर, धन्यवाद टङ्क सर, यहाँहरू दुवैजनालाई यो महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजको निर्माण सरोकार यति नै। हामी अर्को अङ्क फेरि नयाँ विषय र प्रस्तुतिका साथ लिएर आउनेछौँ। तबसम्मका लागि आजका हाम्रा दुईजना अतिथि सडक विभागका महानिर्देशक केशव शर्माज्यू र नेपाल निर्माण व्यवसायी महासङ्घका कानुनी सल्लाहकार एवं वरिष्ठ अधिवक्ता टङ्कप्रसाद दुलालसँगै म सञ्चालक शिव अधिकारी पनि आज्ञा माग्छु। नमस्ते।